सर नमस्कार।
हजुर नमस्कार।
पुतलीबजार नगरपालिका वडा नम्बर 4 को तपाईँ जनप्रतिनिधि बोल्नुभयो हो?
हजुर हजुर।
सुभाष रेग्मी बोलेको, हेर्ने कुरा डट कमको रिपोर्टर सुभाष रेग्मी वालिङबाट बोलेको हो।
हजुर।
अहिले चाहिँ तपाईँको यो पुतली हजुर।
रेग्मी वालिङकै रेग्मी है कहाँको हो?
म वालिङकै रेग्मी हो, वालिङको। हजुर।
ए, म पनि रेग्मी नै होला कि हेलुको रेग्मी हो भनेर।
अनि अहिलेकै तपाईँको ए होइन, म वालिङको हो। तपाईँलाई थोरै एउटा कुरा जानकारी के गराउन चाहेँ भने हाम्रो यो पुतलीबजार नगरपालिका वडा नम्बर 4 ठुली बेसी र आँधीखोला गाउँपालिका यो 6 जोड्ने जुन पुलको अवस्था अहिले बिजोग अवस्थामा रहेछ, यो अहिले सबै समाचारतिर पनि छापिरहेको छ।
हजुर।
के हो यो अवस्था, थोरै भनिदिनुहोस् न, के हो यो? यसलाई मर्मत गर्ने हो कि के हो, कसो कुरो?
यसको बारेमा मर्मत कार्य अगाडि त्यो पुल भत्किसकेपछि हामीले के अरे प्राविधिकलाई ल्याएर इस्टिमेट गराएर अनि
होइन, पुल भत्किसकेपछि गर्ने हो कि अब पुल भत्किनुभन्दा पहिला त्यसलाई मर्मत गर्ने हो त नि, कसो कुरा?
होइन, मर्मत कार्य अगाडि बढेको क्या, समिति गठन गरेर अब भोलिदेखि काम सुरु हुने हो।
है, त्यो त धेरै नै दिनदेखि बिजोग रहेछ त्यहाँ चाहिँ। अब भिडियोहरू पनि बाहिर आयो, सायद यहाँले पनि त्यो भिडियोहरू हेर्नुभयो होला।
होइन, हामी त स्थलगत गएर हेऱ्यौँ नि त।
स्थलगत कहिले तपाईँले कहिले गएर हेर्नुभयो?
स्थलगत त्यो भत्किँदाको भोलिपल्ट पर्सिपल्ट एकचोटि, भोलिपल्ट कि पर्सिपल्ट गएर एकचोटि हेरेँ।
हजुर।
अनि त्यहाँपछि यस्तो यस्तो भयो भनेर नगरमा जानकारी गराएँ।
हजुर। हजुर।
अनि त्यहाँपछि नगरबाट प्राविधिक आएर हेरेर गएर इस्टिमेट निकाल्नु भएछ। अनि त्यो पुलको जिप सबै फाल्नुपर्छ भन्ने तरिकाले इस्टिमेट गर्नुभयो रहेछ।
हजुर। हजुर।
अनि फेरि पछि यहाँ सहित अनि नगरको प्राविधिक सहित आएर हेर्दाखेरि तल्लो जिप एकदम ठिक छ, अहिले बिचमा जुन भत्किएको भाग साइडबाट खिच्दाखेरि त्यो भाग लामो देखिएको, त्यहीँ गएर हेर्दाखेरि भत्किएको भाग धेरै उस छैन।
हजुर। हजुर। हजुर।
अहिले यसलाई मात्रै उस गराएर तलबाट जग एक साइडको जग लाएर ल्याएर माथि ल्याएर यसलाई पुरा गर्दाखेरि छिटो हुन्छ भनेर अनि फेरि त्यो इस्टिमेट घटाएर अस्ति फेरि इस्टिमेट गरेर अब भोलिबाट काम सुरु गर्ने, आज समिति गठन गरेर भोलिबाट काम सुरु गर्ने तयारी भयो।
ए भनेपछि भोलिबाट त्यो पुललाई चाहिँ अब तपाईँले चाहिँ मर्मत गर्ने काम सुरु गर्नुभएको छ, ए गर्नुहुन्छ जोस्।
हजुर हजुर
त्यही त नि त, अब सामाजिक सञ्जालमा पनि देखियो पुलको अवस्था एकदम बिजोग रहेछ त्यहाँ चाहिँ। अब यताउति अब ओहोरदोहोर गर्ने त्यहाँ अब जनतालाई पनि एकदम कष्ट भइरहेको अवस्थामा पनि देखियो भिडियोहरू, त्यहाँ चाहिँ अब ओहोरदोहोर गर्न पनि एकदम मुस्किल भएको अवस्थामा पनि देखियो।
हजुर
त्यसले गर्दाखेरि हामी अब प्रत्यक्ष नै रिपोर्टिङ गरौँ कि भन्ने सोचिरहेको थियौँ।
हजुर हजुर।
अब तपाईँलाई एकचोटि कल गरिसकेपछि।
होइन, त्यो समिति गठन गर्दैखेरि मैले अघिल्लोचोटि एकचोटि गरेर ल समिति यही नजिकको टोल तपाईँहरू हो, यो पुलको बिचमा वरिपरि घर नभए पनि जुन भेगको हिसाबले नजिकको टोललाई नै गएर तपाईँहरू समिति गठन गर्नु, तपाईँहरूले रेखदेख गर्नुपर्छ भनेर भन्दाखेरि उहाँहरूले अब वर्षमा त झट्टै आउँदैन, आउँदैन, त्यहाँ सिमट काटी कहाँ गर्नुपर्छ भन्दा काटी कहाँ राख्ने, अब त्यसलाई भर्याङ बनाउँदा झन् अप्ठ्यारो हुन्छ।
हजुर। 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 हजुर म्याडम, हजुर।
त्यसलाई अहिले वाल लाएर कामै सम्पन्न गर्ने हो, सिमट राख्न चाहिँ मिल्छ। अब रोपो अट्किएको पनि बरु क्षतिपूर्ति उस गरौँला होइन भनेर त्यो राख्ने ठाउँ पनि यतापट्टि अलि नभएको हुँदा त्यसलाई व्यवस्थित गर्नलाई टाइम लाग्यो हो।
हजुर। हजुर म्याडम, हजुर। हजुर। हजुर, भनेपछि यो काम चाहिँ भनेपछि अब समिति, तपाईँले समिति गठन गरिसक्नु भएको छ भनेपछि यो काम चाहिँ भोलिबाट सुरु हुन्छ, तपाईँले बोल्नु भएको छ है।
अब भोलिबाट रोप हुन्छ।
अनि तपाईँलाई मैले यो कुराको पनि जानकारी गराउन चाहेँ, म एउटा रिपोर्टर हो, म तपाईँको कल रेकर्डिङ गरिरहेको छु, यो चाहिँ न्युजमा जान्छ है।
हजुर हजुर हजुर।
हस्, अनि तपाईँको शुभ नाम ललिता के भन्नुभयो? ललिता पुरो नाम भन्नुहोस् त।
मेरो नाम लीलावती पौडेल,
ए लीलावती पौडेल, ओके।
हजुर महिला सदस्य हो, अहिले म कार्यवाहक।
ए तपाईँ महिला सदस्य हो? ए ओके, हुन्छ।
हजुर
भनेपछि भोलिबाट काम सुरु हुन्छ है।
हजुर हजुर
ल, अब केही दिनमा चाहिँ त्यो बनेको चाहिँ देख्न पाइयोस् है हामीले, ल हामी सबैले।
हजुर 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 धन्यवाद।
Okay, thank you, okay, हस्, Okay, welcome.